जय होस्, फेरि पनि जय होस्, जय होस्। जिन्दगीका सबै खाले समस्या, जिन्दगीका सबै खाले समस्या, चाहे त्यो मानसिक समस्या, शारीरिक समस्या, सामाजिक समस्या, राजनैतिक समस्या र आर्थिक समस्या, यी सबै समस्या अलग अलग भए तापनि, शीर्षक विषय अलग अलग भए तापनि ती सबै समस्या उत्पत्ति हुनुको मूल भने एउटै छ। फेरि पनि यसलाई गम्भीरतापूर्वक बुझ्ने कोसिस गर्नुहोस्। जिन्दगीका सबै खाले समस्या, शारीरिक, मानसिक, सामाजिक, राजनैतिक, आर्थिक र अन्य समस्या पनि अनन्त समस्या हुन्छन् बाँचुन्जेल। एक ठाउँमा समस्या समाधान गर्न खोज्दा अर्को ठाउँबाट समस्या बढ्दै जान्छ। त्यसकारण जिन्दगी मान्छेको लडाइँ जस्तो भयो, सङ्घर्ष। किनकि सङ्घर्षमा के हुन्छ, हजारौँ जनाले आक्रमण गर्न सक्छ एकजनालाई, अनि एउटासँग भिड्दा अर्कोले काट्ने, अर्कोसँग भिड्दा अर्कोले हान्ने, त्यो मान्छे जित्ने चान्स कम हुन जान्छ। त्यसकारण हामी बेला बेला भन्ने गर्छौँ, लाइफ is struggle भनेर। लाइफ सबैको स्ट्रगल बनिरहेको छ, यसमा शङ्का छैन। तर यो सबै समस्याको बेग्ला बेग्लै जुन समाधान हामी खोज्छौँ, त्यो बेग्ला बेग्लै समाधान खोज्नुबाट समस्या घट्दैन, बढ्दै जान्छ। जस्तै आर्थिक समस्या छ, त्यो समाधान गर्न खोज्छौँ, त्यो समाधान हुनु पाउँदैन, सामाजिक समस्या सुरु हुन्छ। मान्छे पैसाको लागि विदेश जान्छन् आर्थिक समस्या समाधान गर्न, यता सामाजिक समस्या सुरु भइसकेको हुन्छ घरमा। यसरी मान्छेको समस्या कहिल्यै नटुङ्गिने पारामा अगाडि बढ्नुको कारण के हो भने, हामीले एउटा कुरा के बुझेनौँ भने यी सबै समस्याको मूलमा एउटै कुरा छ, जडमा एउटै कुरा छ। त्यो एउटै कुरो के हो त भने इग्नोरेन्स, अज्ञानता। के रे? इग्नोरेन्स। त्यो अज्ञानताको कारणले नै समस्या सिर्जना हुने हो। किनकि त्यो कुरामाथि ज्ञान भएको भए त समस्या हुँदैन। हामीलाई प्लेन चलाउनु समाधान हो कि समस्या हुन्छ सामान्य मान्छेको लागि? समस्या। तर पाइलटको लागि समाधान। किन? उसलाई ज्ञान छ, राइट? प्लेन भनेको सित्तैमा दिए पनि ल चलाऊ फ्रीमा भन्यो भने खुसी हुन्छौँ कि डराउँछौँ? पाइलटलाई दिएको भए खुसी हुन्थ्यो। हाम्रो जिन्दगीमा पनि यस्ता धेरै कुरा दिएका छन् परमात्माले। उडिरहेको प्लेन पाइलटले हामीलाई सित्तै दिए जस्तै चलाउन जानेको भए त गजब हुन्थ्यो। त्यसकारण छोरा छोरी घर परिवार जे जे बनायो त्यो सबै खतराको घन्टी बज्न थाल्यो। किनकि ती चिजको बारेमा मलाई ज्ञान छैन, तर वस्तु पाइसक्यो, श्रीमती आइसक्यो, श्रीमतीको ज्ञानै छैन, श्रीमान आइसक्यो, श्रीमानको ज्ञानै छैन, छोराछोरी आइसक्यो, छोराछोरीको मनोविज्ञानै थाहा छैन, घर परिवार अर्थ सबै आइसक्यो, तर यसको बारेमा मलाई ज्ञानै छैन। त्यसकारण मूल कुरो ज्ञान पाउन अगाडि वस्तु पायौँ, this is the problem. के रे, पाउनु पर्ने पहिला ज्ञान, तर हामीले ज्ञानभन्दा अगाडि वस्तु खोज्यौँ। अब बिहे गर्न हतार हुन्छ, श्रीमती त आउनु के ठुलो कुरा हो, श्रीमान आउनु के ठुलो कुरा हो, तर मनोविज्ञान बुझ्न अगाडि बिहे गर्यो भने अहिले जीवन नर्क छ तपाईँको। अब महानर्कको यात्रा सुरु हुन्छ, किनकि एकजनाको नर्क अर्कोले पनि नर्कै बोकेर आउने हो तपाईँ कहाँ, फेरि ऊ स्वर्ग बोकेर आउँदैन, किनकि ऊ पनि समस्याको पोको बोकेरै आएको हो। त्यो पोको बिसाउने ठाउँ खोज्दा खोज्दै तपाईँमा ठोकिएको हो। ठिक भने कि गलत भने? त्यसकारण वस्तु खोज्न अगाडि के खोज्नु पर्थ्यो? ज्ञान खोज्नु पर्थ्यो। अब यही ज्ञानको श्रृङ्खलाबद्ध रूपमा दुई चारवटा कुरा भन्छु। सबभन्दा पहिला हामीले यो मस्तिष्कलाई बुझ्नुपर्छ। मान्छेको मस्तिष्कको, दिमागको दुईवटा भाग, दायाँ मस्तिष्क, बायाँ मस्तिष्क। दायाँ मस्तिष्कको काम र बायाँ मस्तिष्कको काम फरक फरक छ। यो धेरैपल्ट भनिएको कुरा। दायाँ मस्तिष्क भनेको यो आधा भाग, यसले फिलिङ गर्छ। यसको काम के? कल्पना, सपना, भावना। के रे? अनि यसको काम विचार, बुद्धि, तर्क, गणित। के रे? एउटा लेफ्ट ब्रेन जसलाई भनिन्छ त्यो थिङ्किङ ब्रेन हो मूलतः। राइट ब्रेन भनेको दायाँ मस्तिष्क, यो फिलिङ ब्रेन हो। अब गजबको कुरा सुन्नुहोस्, यति त तपाईँहरूले कतै न कतै सुनिसक्नु भएको होला, बुझिसक्नु भएको होला। त गजबको कुरो के छ त भन्नाले दायाँ मस्तिष्क चलिरहँदा बायाँ चल्दैन। दायाँ मस्तिष्क भनेको फिलिङ्स चलिरहँदा, फिलिङ्स नेगेटिभ पनि हुनसक्छ, रिस। एकजना महाशयले आफ्नो रिसको बारेमा व्यथा पुगिसक्नुभयो, रिस यो फिलिङ। कोही प्रेममा परेको छ, त्यो पनि फिलिङ। यो दुवैको स्थान दायाँ मस्तिष्क, नेगेटिभ फिलिङ, पोजिटिभ फिलिङ, दुवै सुरु हुन्छ यहाँ दायाँ मस्तिष्कमा। अनि यो दायाँ मस्तिष्कमा सुरु भएको यो फिलिङ्स हरेक 1-1.5 घन्टामा चेन्ज हुन्छ, किनकि यो दायाँ मस्तिष्क र बायाँ मस्तिष्क एकसाथ फङ्सन गर्दैन साइकोलोजिकल्ली। फिजिकल्ली त फङ्सन भइरहेको हुन्छ, पुरै ब्रेन फिजियोलोजिकल्ली फङ्सन भइरहेको हुन्छ, तर साइकोलोजिकल फङ्सन हुन्छ नि उसको। यसको मतलब ब्रेनले यो आधा मात्रै काम गर्ने, यो चाहिँ चुप्प बस्ने त होइन, फिजियोलोजिकल फङ्सन भइरहेको हुन्छ, शारीरिक फङ्सन भइरहेको हुन्छ। तर मानसिक फङ्सनमा दायाँ मस्तिष्क चल्दा बायाँ मस्तिष्क चल्दैन। अनि बायाँ मस्तिष्क भनेको के? बुद्धि, तर्क, गणित। यो बुद्धि, तर्क, गणित चल्दा फेरि यो चल्दैन। अनि यसको टाइमिङ के त भन्नाले 1-1.5 घन्टा यो चल्छ, अनि त्यसपछि उसले सिफ्ट गर्छ अर्को दिमागमा। त्यसकारण हामीलाई रिस उठ्छ, एकदम जाना नाना रिस उठ्छ, या डर लाग्छ, या कन्फ्युजन हुन्छ हामीहरू। यो डर लाग्नु, रिस उठ्नु, कन्फ्युजन हुनु या साह्रै माया लाग्नु, कुरो एउटै हो, रूप मात्रै फरक छ। त्यो 1.5 घन्टाभन्दा बेसी टिक्दैन। रिसै पनि 1.5 घन्टासम्म तपाईँलाई गाह्रो हुन्छ, छटपट हुन्छ, पीडा हुन्छ, अनि बिस्तारै त्यो रिस शान्त भएर जान्छ, कुरा बुझे जस्तो भएर हुन्छ। ए तेरि मेरै पनि त गल्ती छ नि, उसकै मात्रै त दोष होइन नि, पहिले त मार्नु जस्तो लाग्थ्यो, कुन दिन मार्ने भनेर विचार पनि आएको थियो हो, तर अहिले होइन, त उसलाई मार्दाखेरि म पनि त बर्बाद हुन्छु नि भन्ने विचार आउँछ। अब किन यो विचार आएको? अघि आएको थिएन, यो 1.5 घन्टा नआउन सक्छ, त्यस बिचमा मार्यो भने जेलमा जान सक्छ, हत्या त त्यही हुने हो नि, त्यस बिचमा कसैलाई मारिदियो भने अब सक्यो कुरा। तर 1.5 घन्टा तपाईँले त्यो रिसलाई एक्सप्रेसन नगरिकन, भनेको मतलब मलाई कसैलाई पिट्न मन लाग्यो नपिटिकन, मार्न मन लाग्यो नमारिकन, गाली गर्न मन लाग्यो गाली गरिन, रिसमा त प्रकट गर्न मन लाग्छ नि, भडास पोख्न मन लाग्छ नि, त्यो भडासलाई 1.5 घन्टा मैले पोखेन भने बिस्तारै अरूले मलाई सम्झाउनु पर्दैन, मैले नै सम्झाउँछु, होइन भाइ, रिसाउनु राम्रो कुरा होइन। आउँछ आउँदैन त्यस्तो। यो रिसले अरूलाई कम बर्बाद गर्छ, मलाई बढी गरिरहेको यो पनि थाहा हुन्छ। अब प्रेम गर्ने मान्छे त्यो पनि दायाँ मस्तिष्कमै हो, ऊ पनि 1.5 घन्टाको यात्री हो। कति घन्टाको यात्री? 1.5 घन्टा। 1.5 घन्टासम्म खुब प्रेम चल्छ, आहा तिमी बिना बाँच्नै सक्दैनौ, तिमी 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 तिमी। 1.5 घन्टा बितेपछि मान्छेको भरोसा हुन्छ र भने 1.5 घन्टापछि बुद्धि खेल्न थाल्छ। केटा मान्छेको भरोसा हुँदैन है। मेरो आमाले भने कि, मेरी आमाले भने कि, मेरा बाबाले भनेका, या कतै साथीहरूले खाएको धोका, त्यो याद आउँछ आउँदैन? त्यो प्यार गर्दा गर्दै शङ्का उत्पत्ति हुन्छ 1.5 घन्टापछि। अनि शङ्का गर्दा गर्दै गर्दै फेरि एकछिनमा त्यो शङ्का हराउँछ, फेरि चाहिँ मक्ख परेर झलझल उसकै अनुहार आउँछ, होइन उनी पायो भने मलाई अब केही चाहिँदैन। फेरि 1.5 घन्टा ऊ झुकिन्छ। अर्को 1.5 घन्टापछि फेरि होइन आफू सेफ साइडमा बस्नुपर्छ, यस्तो धेरै माया पनि गर्नु हुँदैन, इनकेस छुट्यो भने ऊ रामबहादुर दाई जस्तै पागल भएर झुन्डिनु पर्यो भने यस्ता पनि विचार आउँछ। आउँछ आउँदैन प्रेममा? हजारपल्ट आउँछ। यो के भइरहेको यो तपाईँभित्र? रिस पनि त्यस्तै हुन्छ, प्रेम पनि त्यस्तै हुन्छ। के भइरहेको? दायाँ मस्तिष्क चल्दा भावना चल्यो, फिलिङ, प्रेम चल्यो या रिस चल्यो। अब 1.5 घन्टा हो त्यसको पिरियड। 1.5 घन्टामा ऊ कहाँ पुग्छ? बायाँ पुग्छ। बायाँ भनेको के? विचार, तर्क, गणित, हिसाब। अनि हिसाब लगाउँछ, होइन केटा योसँग बिहे गरेर फाइदा कति हुन्छ तँलाई, किनकि योभन्दा अर्को खोज्यो भने तँलाई फाइदा पनि हुन्छ, सित्तैमा डेरा पनि पाइने, श्रीमती पनि पाइने, त्यस्तो पनि त होला नि। के फसिरहेको यो मोरासँग या यो मोरीसँग? फेरि लजिकले काम गर्छ। अमेरिकामा एउटा घटना कस्तो भयो भने, यो अहिले त यो घटना दोहोरिन थाल्यो, अलिकति अगाडि अमेरिकामा सायद न्युजमा तपाईँहरूले पढ्नुभयो होला, यो 10-15 वर्ष अगाडि एउटा केटीको एउटा केटासँग मजाले प्रेम भयो, गजबसँग प्रेम भयो। दिनरात त्यो केटा बाहेक उसले कोही पनि देखेनन्। अनि वर्ष कति त 16-17 वर्ष कि। अनि केटाले चाहिँ उसलाई यौनको प्रस्ताव राख्छ, सहवासको प्रस्ताव राख्छ। ऊ फिलिङमा गइरहेको बेला त भए त भट्किन्थ्यो नै, तर बुद्धिले काम गर्यो क्या, दायाँ मस्तिष्क होइन बायाँ चल्न थाल्यो। बायाँले अब लजिकले के भन्यो भन्नाले, म त कुमारी मान्छे, भर्जिन, अब योसँग यो मोरा यो केटा न हो, 16-17 वर्षकै केटा, योसँग न नाम छ न दाम छ न काम छ, यो त लफङ्गा हो अहिलेसम्म, भनेको मतलब योसँग त केही पनि छैन। र योसँग मैले सहवास गरेर मेरो जवानीलाई, मेरो कुमारीत्वलाई भङ्ग गरेर मैले के पाउँछु? That's the question. अघिसम्म त्यस बिना बाँच्नै नसक्ने केटी हो, यस्तो एक्सट्रिम प्रेम गरिरहेको, तर विचार चेन्ज भयो, किनकि यहाँबाट यहाँ आयो, कहाँ आयो, कहाँबाट कहाँ आयो, that's it. अनि त्यसपछि होइन, यसलाई मैले मेरो यौवन सोपिदिँदा मैले के पाउँछु? उसले त पाउँदो होला, मैले के पाउँछु? मजा उसले पनि पाउँछ, होइन? योभन्दा त बेटर म पनि गरिब, ऊ पनि गरिब, मैले यो कुमारीत्वलाई बेच्न सक्यौँ भने त म मालामाल बन्छु नि। That's the idea. कुरा अमेरिकाको। Can you imagine? र उनले त्यो बेला, अहिले त नेटमा राख्छन् मान्छेले यही कुरा, सायद सुन्नुभएको होला, त्यो सुरु गर्दा नेट थिएन, त्यो बेला पेपरमा एड दिए, म मेरो हायर एजुकेसनको लागि मलाई यति लाख डलर चाहिन्छ र मसँग पैसा छैन, तर मसँग जवानी छ। के छ? जवानी। म कुमारी हुँ, त्यसकारण कोही धनीमानी मेरो कुमारीत्व किन्न चाहन्छ भने म पढाइको लागि पैसा खोज्दैछु, कोही छ?
विज्ञापन गयो, एउटा होइन कति प्रस्ताव आयो आयो, उसले खोलेको 2 लाख डलर, 3 लाख, 4 लाख, 5 लाख कति आयो आयो। किनकि धेरै पैसा भएका मान्छे त थुप्रै छन्, पैसा भएका बुद्धि नभएका त दुनियाँमा कम छैनन्। त्यो केटीले अन्ततः त्यो केटासँग सहवास गरे पनि भङ्ग हुने त त्यही चिज हो। यहाँ चाहिँ लाखौँ डलरमा भङ्ग हुने त्यही चिज हो। मजा उता पनि आउँछ, यता पनि आउँछ, यहाँ त पैसा पनि आयो। बन्यो उसको जिन्दगी। ऊ कलेजमा पास, इन्ट्रान्समा जाँच दिएर पास गरे पनि उसलाई चाहिँ 2 लाख रुपियाँ चाहिएको थियो, बढी पैसा पायो। त्यो बुद्धि हो। Can you imagine it? अहिले प्रेमको शिखरमा तेरो लागि ज्यान दिउँ कि यो काटौँ कि यो काटौँ कि यो काटौँ गरिएको त्यो केटीले एकछिनमा त्यो सम्बन्धै काट्दिए। किन भन्नाले दायाँ मस्तिष्कमा फिलिङ जाग्दा जे पनि गर्न तयार हुने मान्छे त्यो बायाँ 1.5 घन्टापछि सिफ्ट भएपछि उसले लजिक गर्छ, गणित लगाउँछ। त्यो गणित लगाउँदाखेरि कतिले त्यो गणितको कारणले गर्दा, कतिले त्यो गणितको कारणले गर्दा यस्तो फाइदा उठाउँछ, कतिले त्यो आँट आउँदैन, नआएपछि त्यो छोडिदिन्छ। त्यो घटनापछि अहिले नेटमा बेला बेला त्यो फेला पारिन्छ, भर्जिन केटी कसैलाई चाहियो भने यति लाख डलर छ, मलाई पढाइको लागि पैसा चाहिएको छ भने एड आइरहेको हुन्छ, त्यो चलिरहेको हुन्छ। Can you imagine it? त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने सम्पूर्ण समस्याको कारण, दुःखको कारण, पीडाको कारण, दर्दको कारण के त अज्ञानता। मैले थाहा नपाएपछि सुख दुःख हुन्छ, मैले थाहा नपाएपछि रोग आउँछ, मैले थाहा नपाएपछि चाहिँ पीडा आउँछ। थाहा नपाएर पनि म अगाडि बढेँ भने परिणाम जम्मै के हुन्छ? प्रब्लम हुन्छ। अब जस्तै त्यो केटीको केसमा उनले के थाहा पाइन् त भन्नाले पढ्न त उसको समस्या हो, उसलाई हायर एजुकेसन चाहिएको छ तर पैसा छैन, समस्या हो होइन यो? ए भन्ने भन्ने भाइ हो, समस्या हो होइन? हो, पैसा छैन, अब कहाँबाट ल्याउने 2-2 लाख डलर? त्यो समस्या ठुलो समस्या हो नि। तर उनले के थाहा पाइन् त भन्नाले ओहो मसँग गजबको चिज छ नि जो अरूसँग हुँदैन, बिहे भएकाहरूसँग, त्यो के त भन्नाले कुमारीत्व। So I can sell it. त्यो सेल गरेर मलाई फाइदा हुन्छ, बेफाइदा हुँदैन। आखिर मैले त्यो सेल नगरे पनि अन्ततः त्यो यो लफङ्गा केटासँग मेरो प्रेम परिरहेको छ, त्यहाँ मैले बर्बाद गर्ने चिज यहाँ पैसोबाट चाहिँ प्राप्त गरेको हुन्छु, पैसा प्राप्त गरेको हुन्छु र साथसाथै मेरो समस्या समाधान भएको हुन्छ। किन भन्नाले जब बायाँ मस्तिष्कले क्वेसन गर्छ नि, प्रब्लम छ, यो प्रब्लमको फाइदा के हो भनेर जब उसले क्वेसन गर्छ अनि उसले बाटो निकाल्छ। के रे प्रब्लम छ, यो प्रब्लमको सल्युसन खोज्ने होइन क्या। यहाँनिर कहाँनिर हामी बर्बाद हुन्छौँ मान्छेहरू, कहाँनिर मान्छे आबाद हुँदैनन् भन्नाले हामीलाई प्रब्लम पर्न साथ हामी के गर्छौँ? समाधान खोज्छौँ। अब सबै प्रब्लमको समाधान हुँदैन, समाधान खोज्ने होइन, के खोज्ने? क्वेसन गर्ने, यसको अवसर के हो, यो प्रब्लमबाट मैले के के फाइदा लिन सक्छु, के रे यो प्रब्लमबाट मैले के के फाइदा लिन सक्छु, बस यति मात्रै। यो भनेको दायाँ मस्तिष्कले गर्दैन, किनकि त्यो त फिलिङ हो, यो बायाँ मस्तिष्कले मात्रै गर्छ। त्यो बायाँ मस्तिष्कले मात्रै प्रश्न गर्छ, क्वेसन गर्छ। उसले क्वेसन गर्ने पालोमा उसलाई क्वेसन गराउनु पर्छ। जसरी त्यो केटीले मलाई चाहिँ पैसा पनि चाहेको छ, प्रेम पनि चाहेको छ, त्यो दुवै एकसाथ चाहिँ पाउने ठाउँ त अर्को पनि त छ। That's it, answer is there. अब उनीहरूको समाजमा यो चल्छ, हाम्रो समाजमा यो गोप्य रूपमा चल्छ, उनीहरूको समाजमा यो प्रत्यक्ष रूपमा चल्छ। चल्न त दुवैतिर चल्छ कि चल्दैन? सबैलाई थाहा छ। त्यति मात्रै फरक हो। त्यसकारण अज्ञानता नै सबै दुःखको कारण हो भन्नुको कारण त्यो हो। अब ज्ञान कसरी ल्याउने त प्रश्न गर्नुहोस्। जब जब समस्या आउँछ जीवनमा, जब जब पीडा आउँछ, जब जब दर्द हुन्छ, छटपट हुन्छ, त्यो बेला चाहिँ यो छटपट, यो दर्द, यो पीडा, यसको समाधान होइन। जिन्दगीभर समाधान खोज्छौँ, अहिले पनि समाधान खोज्न हामी आउँछौँ होइन। यो समाधान खोज्ने भने कि यसको फाइदा के हो?
यसको अवसर के हो, यसले मलाई कहाँ माथि पुर्याउँछ, यो प्रश्न गर्दै जानुहोस्। हरेक समस्याले तपाईँलाई उठाइदिन्छ, हरेक समस्याले। घरमा मान्छे मर्छ, त्यो पनि समस्या हो, हो। छोरीले बेइमानी गर्छ, त्यो पनि समस्या हो। छोराले बेइमानी गर्छ, त्यो पनि समस्या हो, हो। रोग लाग्छ, त्यो पनि समस्या हो। तर यो सबै समस्याले तपाईँलाई नयाँ बाटो पनि खोलिदिन्छ, किनकि त्यो समस्या आइसकेपछि तपाईँले त्यो कुरा गर्नुहुन्न जुन पहिला पहिला गर्नुहुन्थ्यो। जस्तै उदाहरणको लागि हामी तपाईँ सबैलाई ल तँलाई चाहिँ 24 घन्टा टाइम छ, यमराजले आएर, साक्षात यमराजले आएर, अथवा यमराजै चाहिँदैन, एउटा आतङ्कवादी आएर हामीलाई होस्टेज बनाएर हो, यहाँ बडे बडे मानका चाहिँ मेसिन गन तेर्स्याएर तिमीहरूको ज्यान अब 24 घन्टा छ, ल जा 24 घन्टामा जे जे गर्नु छ गर, म तिमीहरूको चाहिँ शरीरमा चाहिँ बम फिट गरिदिएको छु, atom bomb, sorry time bomb, हामीले चाहिँ आफ्नो ठाउँमा राखेर पड्काइदिन्छौँ, तिमीहरूको शरीरमा फिट गरिदिन्छु, के टाइम बम, जे गर्नु छ गर भन्यो भने तपाईँले अब घर गएर पहिला जे जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ कि सोच्नुहुन्छ भन्नुहोस् त? भन्नु न भन्नु, That's it. हो, त्यो बेला त तपाईँ अहिले गएर ल 12 बजे प्रवचन सक्यो अब खाना खान जाउँ त भन्दैन, किनकि 24 घन्टामा चाहिँ ज्यान जान्छ। अनि त्यसपछि सोचिन्छ यो 24 घन्टाको मैले सदुपयोग कसरी गर्ने हो, होइन? यो 24 घन्टामा मैले महान काम के गर्ने अथवा अर्थपूर्ण काम के गर्ने हो, त्यो बेला मात्रै हामी सोच्छौँ। त्यो सोचेपछि बल्ल गएर के आउँछ? जवाफ आउँछ। तर त्यो अज्ञानताको कारणले गर्दा हामी प्रब्लम आउन साथ समाधान खोज्छौँ र यो समाधानले अर्को समस्या निम्त्याउँछ। त्यसैले अब समाधान नखोजौँ, प्रश्न गरौँ। Thank you.